नमस्कार, आइपिओ विश्लेषण कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। आर्थिक अभियान राष्ट्रिय दैनिकले तयार पारेको यस कार्यक्रममा आज एफपिओको विश्लेषण गर्न उपस्थित भएकी छु। हाल धितोपत्र दोस्रो बजारमा सूचीकृत स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि एफपिओ जारी गर्न लागेको छ। सोही कम्पनीको एफपिओ खरिदका लागि लगानीकर्तालाई धारणा बनाउन सहज हुने गरी कम्पनीका महत्त्वपूर्ण आधारहरूको विश्लेषण आज म गर्नेछु। अब ढिला नगरी कार्यक्रम सुरु गर्छु कम्पनीको एफपिओ निष्कासन सम्बन्धी समाचारबाट। हाल धितोपत्र दोस्रो बजारमा सूचीकृत स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुन 18 गतेदेखि थप सार्वजनिक निष्कासन एफपिओ जारी गर्ने भएको छ। कम्पनीले प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यका 1,95,77,300 रुपैयाँ बराबरको 1,95,773 कित्ता एफपिओ जारी गर्न लागेको हो। कम्पनीले फागुन 21 गतेसम्म यो एफपिओ निष्कासनको छिटो अवधि तय गरेको छ। सो अवधिसम्म माग बमोजिम आवेदन नपरेमा भने ढिलो अवधि चैत 3 गतेसम्म निष्कासनमा रहने जानकारी कम्पनीले दिएको छ। कम्पनीको एफपिओ खरिदका लागि न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्तासम्म माग गर्न सकिने व्यवस्था छ। यो एफपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले बिक्री प्रबन्धकसँगै नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सियास वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत समेत आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर अनलाइन मार्फत पनि घरमै बसेर सहज तरिकाले आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनका लागि गराइएको रेटिङमा क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्ने इक्रा NP issuer BB- rating प्रदान गरेको छ। लगानीकर्ताले कम्पनीको एफपिओले पाएको रेटिङलाई पनि लगानीको धारणाका लागि आधार बनाउन सक्नेछन्। रेटिङले कम्पनी वित्तीय रूपमा कति बलियो छ भन्ने संकेत गर्दछ। कम्पनीको एफपिओ निष्कासनका सम्बन्धमा तयार पारिएको समाचारपछि अबको पालोमा कम्पनीको परिचय। यो कम्पनी 2066 साल साउन 8 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कम्पनीले 2066 साल मङ्सिर 16 गते नेपाल राष्ट्र बैंकबाट वित्तीय कारोबार गर्न स्वीकृति पाएको थियो। राष्ट्र बैंकको स्वीकृति प्राप्त भएसँगै 2066 साल पुस 1 गतेदेखि कम्पनीले राष्ट्रिय स्तरमा लघुवित्त सेवा प्रदान गर्दै आएको छ। यस कम्पनीले जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई प्राप्ति गरी 2077 साल असोज 25 गतेदेखि एकीकृत कारोबार सुरु गरेको थियो। हाल नेपालभरिका तराई तथा पहाडी 36 जिल्लाहरूमा यस कम्पनीले 91 शाखा कार्यालय मार्फत 1,29,000 भन्दा बढी सदस्यहरूलाई सेवा प्रदान गर्दै आएको छ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको चर्चा गरौँ। अधिकृत पुँजी 80 करोड रुपैयाँ रहेको यस कम्पनीको जारी पुँजी 69 करोड 6 लाख 82 हजार रुपैयाँ रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 67 करोड 11 लाख 4 हजार रुपैयाँ छ। एफपिओ निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 69 करोड 6 लाख 82 हजार रुपैयाँ कायम हुनेछ। एफपिओ पछि कम्पनीमा संस्थापकतर्फ 52.72% र सर्वसाधारणतर्फ 47.28% सेयर स्वामित्व कायम हुनेछ। यस कम्पनीले जनकपुर लघुवित्त वित्तीय संस्थालाई 2077 साल असोज 25 गते 100 बराबर 70को अनुपातमा सेयर आदान प्रदान गर्दै प्राप्ति गरेको थियो। प्राप्ति गरेको संस्था जनकपुर लघुवित्तले प्रारम्भिक सार्वजनिक निष्कासन नगरेको अवस्थामा निष्कासन हुन बाँकी सेयर एफपिओ मार्फत जारी गर्न लागि हो। लगानीको प्रमुख आधारमध्ये वित्तीय विवरण पनि एक हो, यहाँहरूलाई थाहा नै छ। यसर्थ कस्तो छ त कम्पनीको वित्तीय अवस्था, अब त्यसको जानकारी गराउँछु।
यो कम्पनी चालु आर्थिक वर्षको पुस मसान्तसम्म 16 करोड 21 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। यस अवधिसम्म कम्पनीको प्रतिसेर आम्दानी 26 रुपियाँ 23 पैसा र प्रतिसेर नेटवर्थ 164 रुपियाँ छ। कम्पनीको वास्तविक वित्तीय अवस्था भने आर्थिक वर्ष 79-80लाई दर्शाइएको छ। वास्तविक वित्तीय विवरण अनुसार भने कम्पनी 4 करोड 65 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफामा रहेको छ। वास्तविक प्रतिसेर नेटवर्थ 146 रुपियाँ 32 पैसा रहेको कम्पनीको वास्तविक प्रतिसेर आम्दानी भने 12 रुपियाँ 16 पैसा छ। चालु आर्थिक वर्ष 81-82को अन्त्यसम्म कम्पनीको सञ्चित नाफा 20 करोड 21 लाख रुपियाँ भन्दा बढी र प्रतिसेर नेटवर्थ 175 रुपियाँ 63 पैसा कायम हुने प्रक्षेपण रहेको छ। कम्पनीको सञ्चालक समिति तथा व्यवस्थापन समितिको उच्च तहमा को को छन् त, अब त्यसको चर्चा गरौँ। यस कम्पनीमा संस्थापक तर्फबाट 3 जना र सर्वसाधारण तर्फबाट 3 जना सँगै 1 जना स्वतन्त्र सञ्चालक समेत 7 जनाको सञ्चालक समिति हुनुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम कम्पनीमा 7 सदस्यीय सञ्चालक समिति रहेको छ। ज्ञानेन्द्र प्रसाद पाण्डे अध्यक्ष रहेको कम्पनीमा सञ्चालकहरू भने उदयराज खतिवडा, त्रिविक्रम पाण्डे, कृष्ण बन्जाडे, समर ढकाल, तेज दत्त खकुराल र हिरादेवी विष्ट रहेकी छिन्। हिरादेवी विष्ट स्वतन्त्र सञ्चालकको रूपमा रहेकी हुन्। 59 वर्षका अध्यक्ष पाण्डेसँग कम्पनीको 39,912 कित्ता सेयर रहेको आह्वान पत्रमा उल्लेख छ। उनीसँग वित्त तथा प्रशासन क्षेत्रमा लामो समयदेखि काम गरेको अनुभव छ। धितोपत्र दोस्रो बजारमा सूचीकृत भइसकेको यस कम्पनीले वितरण गरेको लाभांशको इतिहास कस्तो छ, त्यसको बारेमा पनि थोरै जानकारी गराउँछु। यस कम्पनीले एक दशकभन्दा बढी समयदेखि लाभांश वितरणलाई निरन्तरता दिँदै आएको छ। पछिल्लो 10 आर्थिक वर्षमा कम्पनीको वितरण गरेको लाभांश हेर्दा 47.39% सम्म रहेको छ। आर्थिक वर्ष 70-71को मुनाफाबाट कम्पनीले हालसम्मकै सर्वाधिक लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले गत आर्थिक वर्षको वार्षिक साधारण सभा भने गर्न बाँकी छ। आगामी चैत मसान्तसम्म गत आर्थिक वर्षको वार्षिक साधारण सभा सम्पन्न गर्ने जानकारी दिएको कम्पनीले आर्थिक वर्ष 79-80को मुनाफाबाट भने 7% बोनस सेयर र कर प्रयोजनका लागि 0.37% नगद लाभांश वितरण गरेको थियो। कम्पनीको उक्त वर्षको लाभांश भने हालसम्मकै कम रहेको छ। कार्यक्रमको अन्त्यमा कम्पनीको एफपिओले दोस्रो बजारमा पाउने पहिलो कारोबार मूल्यबारे थोरै चर्चा गरौँ। आइपिओका सम्बन्धमा कम्पनीको वास्तविक प्रतिसेयर नेटवर्कदेखि त्यसको 3 गुणासम्मको मूल्य रेन्ज धितोपत्र दोस्रो बजार सञ्चालकले पहिलो कारोबारका लागि तोक्ने गर्दछ। एफपिओ सूचीकृत पछिको कारोबारका लागि भने कुनै पनि मूल्य निर्धारण नहुने धितोपत्र दोस्रो बजार सञ्चालक नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। एफपिओको मूल्य भने कारोबारमा आउने दिनमा कायम कम्पनीको सेयर मूल्यका आधारमा निर्धारण हुनेछ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओका लागि गरिएको महत्त्वपूर्ण विश्लेषण आजलाई यति नै। हामीले गरेको यो विश्लेषण कम्पनीको एफपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा सूचीकृत यस कम्पनीको सेयर खरिद बिक्री गर्नका लागि पनि निकै उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ तथा एफपिओ विश्लेषणका साथ उपस्थित हुने बाचा सहित बिदा मागे। नमस्ते।